ताप्लेजुङ सदरमुकाम फुङलिङमा यति बेला वर्षा भइरहेको छ। गड्याङ चट्याङ सहितको वर्षा असोज पछाडि भएको हो। यसले किसानहरू र नागरिकहरूलाई राहत पनि प्रदान गरेको छ। लामो समयको खडेरी पछाडि यो वर्षा भएको हो। यही सदरमुकाम जहाँ दुई दिन अगाडि निकै आगो बलेको थियो, अर्थात् तातिएको थियो। पाथीभरा क्षेत्रमा निर्माणाधीन केबल कारको विषयलाई लिएर नो केबल कार समूह र प्रहरीबीच झडप भएको थियो। यही मैदानमा जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले हिजो बिहान 5 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ, जसका कारण गाउँबाट सदरमुकाम आउनेहरू त्रासमा परे। कर्फ्यू लाग्यो भन्ने धेरैको बुझाइरह्यो। धेरैले निषेधाज्ञा र कर्फ्यूको परिभाषा पनि बुझेनन्। जिल्ला प्रशासन कार्यालयले अहिलेसम्म पनि निषेधाज्ञा जारी राखेको छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा भोलि समीक्षा गर्ने र निषेधाज्ञा छोड्ने या बढाउने भन्ने विषयमा अथवा कहाँ कहाँ निषेधाज्ञा लगाउने, कहाँ कहाँ कम बनाउने भन्ने विषयमा निर्णय गर्ने बताउनुहुन्छ। प्रशासनको बुझाइमा आन्दोलनकारीहरू तितरबितर भइसकेका छैनन्, ताप्लेजुङ सदरमुकाममै रहेका छन्। उनीहरू फेरि पाथीभरा अर्थात् केबलकार निर्माण स्थलमा केन्द्रित हुन सक्छन् भन्ने बुझाइ प्रशासनको रहेको छ। थप गतिविधि गर्न सक्ने भएकाले प्रशासनले निषेधाज्ञालाई जारी राखेको बताएको छ। तर हिजो बिहानदेखि नागरिकहरू त्रसित भए पनि सदरमुकाम भने त्यस्तो त्रासमा छैन। प्रहरीहरूको बाक्लो उपस्थिति छ, तर आन्दोलनका कुनै पनि गतिविधिहरू छैनन्। आन्दोलनकारीहरूले हिजो एक विज्ञप्ति प्रकाशित गरी अब आफूहरूको आन्दोलन वडासम्म पुग्ने बताएका छन् भने अब सरकारी गाडी आवागमनमा रोक लगाउने र ढुवानीका साधनमा रोक लगाउने तयारी उनीहरूको रहेको आन्दोलनकारी मध्येका एक अगुवाले बताएका छन्। यता गृह मन्त्रालयले भने आन्दोलनरत समूहलाई पुनः वार्ताका लागि आह्वान गरेको छ। आन्दोलनरत समूहले वार्तामा जाने कि नजाने प्रतिक्रिया दिइसकेका छैनन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ बजार, ताप्लेजुङ।